यो लाइनमा अब जुन पार्कमा दुईटा किता छ हाम्रो प्रेम बहादुर दलबहादुरजीको, त्यहाँनिर चाहिँ अब बस्ती बसिया छैन होइन, दुईटा कितामा त्यो पार्क बनेर भनेको छ। त्यहाँ चाहिँ अब अलिकति अगाडि बाटो बन्ने बेलामा चाहिँ अब पेलेर गरेका हुन् त्यहाँ होइन। त्यो विषयमा पनि त्यो जटिल समस्या छ एउटा। र अब यो पारिजात पार्कदेखिको यता राम मन्दिरभित्रमा चाहिँ हेर्ने हो भने यहाँभित्र हामी बिच पनि के छ भने पूर्जा पाउने मेरो त आइहाल्छ, कुनै त मापदण्डले काट्दैन, ठिक छ भन्ने मौन भएर बसिराख्नु भएको, उहाँहरूलाई समस्या छैन। जो समस्या छ उहाँहरू चाहिँ है अब चाहिँ कसरी हुन्छ, हामी यो चाहिँ हाम्रो अधिकारको लागि हिँड्नुपर्छ भनेर फेरि एकजुट भएका छन्। भनेको त्यसमा पनि कति मनशोभा पाण्डेको आएको बेलामा काटिएको जग्गा नक्सा किताकाता भएका चाहिँ आदि घरहरू छन् र बाँकी भएका फेरि आदि घरहरू छन्, नापी नक्सा हुन बाँकी छ। फेरि त्यहाँ पनि मापदण्ड भनेर भन्यो, अलिकति यो तटबन्धीले गर्दा यस्तो खालको चाहिँ गएको कारणले गर्दा तलतिर चाहिँ अब मापदण्डले छोएन, माथितिर छोयो भन्ने कुरो भयो होइन। अब मापदण्ड मैले आफैले पहल गरेको, धेरै दाईहरू पनि साथीहरू जान्नुभएको थियो। मापदण्ड यो माथिको ड्यामको चाहिँ हिँड्ने बाटोको लेयरबाट हो कि यस्तो स्लोप छ, स्लोपको तल्लो भागबाट होला नि त। मैले जिल्ला अध्यक्ष तारापति खरेललाई नि भने के हो अङ्कल, तपाईँहरूले नाप्दाखेरि त काम गर्दाखेरि त तल्लो लेयरबाट नि त गर्न सक्नुहुन्छ नि, त्यो त तपाईँहरूले चाहिँ दिन पाउने कुरो हो त, त्यो पुरै मापदण्ड भनेर सुकुम्बासीलाई पेल्नै पर्छ भन्ने त छैन, 2-4 मिटर उता गर्न सक्नुहुन्छ, त्यो त तपाईँले अधिकार नि त छ नि भनेर भन्दाखेरि होइन राजकुमार भाइ, अब चाहिँ पालिकाले चाहिँ माथिको लेयरबाट भनेर चाहिँ निर्णय गरेको छ भन्ने कुरो हो। त्यो मिटिङमा चाहिँ पालिकाले गरेको कुरो हो, म त्यो बैठकमा उपस्थित हुन पाइनँ, त्यसले गर्दाखेरि मैले यो कुरा पनि अलिक उठाउनलाई मैले सकिनँ, नत्र हो भने 25 मिटर भनेको ठाउँमा 15 मिटरसम्म पनि गराउन सकिन्थ्यो होला, एउटा मापदण्डकै विषयमा जाने हो भनेदेखि। अब सङ्घले चाहिँ 25-30 मिटर भनेको भन्दै गर्दाखेरिमा यहाँनिर खालको यो समस्या देखिएको छ। र यो राम मन्दिरदेखि माया दिदीको घरसम्मको भेल्दरको बुट्टासम्मको समस्या है।
मलाई फोन आएको छैन, म एकछिन चिन्ता नगर्नु, फोन आएर गरे कसले गरे किन गरे थाहा पनि छैन है।
यहाँनिर दलबहादुरको चन्द्रको जग्गाको जुन यो बाटो हिँडेको छ, यो अहिले पोलको बत्ती छ, त्यो पोलको बत्तीनिर दुईवटा किता जग्गा छ,
बस्नु सर।
होइन, म अनुमति मागिसकेँ एकजना सरसँग।
त्यहाँनिर एउटा बाटो र अर्को यता चाहिँ जग्गा चाहिँ भित्र परेको कारणले गर्दाखेरिमा एउटा त्यहाँनिर समस्या।
यहाँ हाम्रो खानेपानी अफिसबाट फोन आएको आइहो, किन हो मलाई 11 बजीभित्रमा आउनु भनेर भनेको छ। एकदिन
एकैछिन बोलेर जानु।
अनि
मैले एकछिन चाहिँ उहाँहरूसँग समय मागिसकेँ।
हाम्रो सचिवज्यूको घर पनि
हजुर यहीँको भएको नाताले के उहाँलाई मागे पनि हजुर चाहिँ बस्नु न एकछिन।
होइन, मलाई उहाँ बोलाएको बोलाइ छ कि किन हो किन कसले बोलायो नम्बर पनि थाहा छैन, कसले बोलायो चिन्दैन चिनेन।
अहिले एकछिन बसेर जानु।
एकैछिनमा आउनु 11 बजीभित्रमा भनेर मैले अनुमति मागिसकेको छु। तपाईँहरू छलफल गर्नु, कुरा यही नै हो, जसले गरे पनि
कुरा यही भयो भने पनि हजुर चाहिँ भूमि अधिकार मञ्चको यहीँको ठाउँको मान्छे भएको नाताले त हुन्छ नि त।
होइन। त्यहाँ के रहेछ, म एकछिन त्यहाँ पुगेर आइहाल्छु। म भ्याउँदिनँ, मेरो कार्यक्रम छ भनेर म आउँछु।
बरु एकैछिन यहाँ चाहिँ बसेर जानु नि सर। त्यति भन्नको लागि म मोबाइलबाट भन्दा पनि हुन्छ नि त।
होइन, मोबाइल होइन, कसले बोलायो किन बोलायो, तपाईँ एकैछिन आउनु भन्नुभएको छ।
त्यो थाहा नपाउने मान्छेले बोलाउँदा उनी हुँदैन बस्नु।
खोइ कसले बोलायो नम्बर थाहा छैन। ल्याङसँग अनुमति मागेँ, हुन्छ भन्नुभएको, भैरव दाइसँग अनुमति मागेँ मैले, हुन्छ एकछिन पुग्नुहोस् भन्नुभएको, म अनुमति मागेँ।
एकछिन बस्नु सर। के ल्याम सर? ओ अध्यक्षज्यू, उहाँलाई जानु भन्नुभएको? कहाँ यहाँकै मान्छे एकपटक नत्र बोलाइदिउँ न त नत्र।
भैरवजी हुन्छ, जिल्ला कुरामा गर्नुहुन्छ।
अध्यक्षज्यू हुनुहुन्छ नि तर यहाँ भएकै नाताले के?
यहाँको होइन, यहाँको विषयमा अब पहिल्यै गरेर हिँडेको हाम्रो राजकुमारजीले बोल्नु भएको मायादेवी
आइहाल्नु, गएर आइहाल्नु,
ए बरु सुन
ल ल गएर आइहाल्नु ल।
गएर आइहाल्नु,
न, ओ ठुल्दाई, ल ल ल, बरु भाइले अहिले पछि ल एक दुई शब्द बोलेर जाऊ त।
तपाईँलाई पर्खेर बस्छौँ हामी, गएर आइहाल्नु ल। हामी पर्खेर बस्छौँ, तपाईँ पर्खेर बस्छौँ ल।
ल एक दुई शब्द बोलेर जाऊ।
ल छिटो बस्नु न।
ल ल ठिकै छ। ल
बोले
होइन गएर आइहाल्नु
म एकछिन साइकल छ सरले
होइन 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 बोलेर
होइन, हिँड्ने भनेको मान्छेलाई अहिले आउने भन्ने कुरा नगर।
पुगिहाल्छु,
ल दुई चार शब्द भनेर जानु त। ल
बोल्नु बोल्नु
साइकलमा सरर पुगिहाल्छु।
हुन्छ भन्नु।
दुई चार शब्द भनेर जाऊ क्या।
बोल्नु।
ल अहिले आयो नि, आऊ न, आयो न, ल अँ
किनभने हामी यहाँ भएको नाताले के नि तपाईँको लागि
होइन, बोल्दा बोल्दा कहाँ बिचमा रोकिन्छ नि मैले।
होइन नि, भयो भयो, केही भएन, उहाँले भन्ने कुरा भन्छ
उहाँहरूको सौभाग्य ठिक छ सर।
होइन, अरूलाई अहिले भन्नु होला है, अरू काम अहिले भन्नु होला।
भयो क्या। ल ल ल।
सबैलाई नमस्कार, जय भूमि। अब हाम्रो केन्द्रबाट पाल्नु भएको अध्यक्षज्यू र हाम्रो केन्द्रबाट पाल्नु संसारका महिला सरोज लामाज्यू र हाम्रो अध्यक्ष भैरनी लाल गुरुङज्यू र सचिव सन्ता माईज्यू र हाम्रो पुराना भनौँ न अहिले नयाँ भनौँ वैधानिक भएन समिति, हामीले खाता हस्तान्तरण गर्नुपर्छ, यसलाई विघटन गर्नुपर्छ, सबै कुराहरू आर्थिक अवस्थाहरू जिम्मा दिनुपर्छ। र यो वैधानिक छैन र यो कार्ड भएको व्यक्ति सदस्य नवीकरण गरेको व्यक्ति हुनुपर्छ। यो समितिमा विधि विधान आचार संहिता अनुसारले कार्ड भएको सदस्य हुनुपर्छ, नवीकरण भएको हुनुपर्छ। यो एकदम बसेर गरौँला यो विषयमा छुट्टै। र यहाँको विषयमा कुरा गर्दाखेरि यो बारम्बार चाहिँ मैले हामी मायादेवी जिल्ला उपाध्यक्ष हुँदा पनि हामी भैरमलाल गुरुङ उहाँ म हामी सन्त माझीहरू गएर मेयर साहबलाई बोलाएर नगरपालिकामा जिल्लाको टिमै आएर हाम्रो नगर टिम पनि गएर सायद वडा पनि टिममा भएर मेरो साहबलाई तपाईँले किन काम गर्नुहुन्न, तपाईँले के प्रतिबद्धता गर्नुभएको थियो, मैले काम गर्छु भन्नुभएको होइन, अहिले किन गर्नु भएन भन्ने कुरा हामीले दबाब पनि गऱ्यौँ, नगरेको होइन। छत्र पौडेलको पालामा पनि हामी र्यालीसहित गएर हामी देउचुलीदेखि लिएर प्रत्येक हाम्रो 12-13 को मान्छे घरको एकजना गरेर त्यत्रो ठुलो र्याली गरेर हामीले त्यहाँ दबाब गरेर ज्ञापन पत्र पनि दिएका छौँ। बारम्बार हामीले नगरपालिका झकझकेका छौँ। त्यो नगरले गर्ने काम पनि हामीले नगरमा माइन्डरमा हेर्नुहोस्, कहाँ कहाँ गएर के के गरेर छ, कुन कुन कस्तो गरेर छ, त्यो माइन्डरमा छ। र हामी एकचोटि जिल्लामा पनि 3टा गाडी मैले यहीँबाट लिएर गएँ, कोही 2टा म्याच लिएर गएँ। हाम्रो प्रत्येक घरबाट एक एकजना सबै जानुभयो र गएर हाम्रो त्यही गाडीमा ल्याउँछ र आउनुभयो सँगसँगै। हामीले त्यति पनि गऱ्यौँ। यहाँ गाउँ हल्ला होइन कि जिल्ला हल्ला होइन कि वडाबाट चाहिँ गएर हामीले सुभाषलाई कति मैले भनिराखेको छु, यो जग्गा किन नाप्नु भएन बोटे टोलको, अरू जग्गा किन छोड्नुभयो, किन भएन भनेर सर्वदलीय बैठक त्यहाँ सचिवालय समिति बैठकमा पनि मैले भन्दाखेरि दिन मिल्दैन भन्ने कुरा भयो। मैले किन बाटो तलबाट, पहिला पुरानो बाटो तलबाट थियो, डिल्टीबाट बाटो लानुहोस्, माथि भाग जग्गा छोडेर दिनु नि त, बिचबाट बाटो लगाएपछि त मापदण्ड घटाउँदैन, बाटो माथिकोले पाउँदैन, बाटो मुनिकोले पाउँछ, एकतिर मात्र बाटो लगाएपछि जग्गा निक्लिन्छ भन्ने कुरा नि मैले राखेँ त्यहाँ। अहिले सुभाष भइदियो हो कि होइन भनेर मैले उहाँलाई हो कि भनेको हो कि होइन भन्ने थिएँ, मैले कुरो राखेको। अब यहाँको विषयमा जग्गा घट्यो भन्ने कुरो आयो, उहाँ खुसीमानजीको हाम्रो ओमबारजीको एकआना आयो, को कसो झन् जग्गै आएन। हामी भैरवजी र म मायादेवीले जाउँ भनेर लिएर जानुभयो र म गएँ, भैरवजीलाई बोलाएर त्यहाँ हेर्दाखेरि मनुष्य पाण्डे कार्यकालमा पुरै पुरै छ जग्गा, हेर्नुहोस् एकै घटे छैन, पुरै पुरै निक्ल्यौँ, कम्प्युटरमा पनि छ, फेसबुकमा पनि छ, सबै छ। अब यहाँ आउँदा उहाँ भन्दाखेरि हामीले घटाएको होइन, स्थानीय सरकारले घटाएको, उहाँले घटाएर पठाएको त हामीले घटाएको होइन उहाँ भन्छ। यहाँ भन्दाखेरि तारावती खरेललाई बोलाएर मालको हिजो हामी गएको नापी शाखा हामी सब बोलाएर यहाँ कुरा गर्दा चाहिँ होइन, मापदण्डमा माथिबाटै बनाएर आएको, माथिबाट गएर हामीले कहाँ गर्न मिल्छ, हामीले गरेको होइन भनेर भन्नुहुन्छ। अब उहाँ यहाँको स्थानीय मायादेवी ठोकुरीहरू उहाँ भाइहरू को को लिएर नि सुभाषले लिएर गएको छ है उहाँ, म त गइनँ, उहाँ के के भयो कसो भयो। त्यस्तो हुँदाखेरि यहाँको पहल मैले नगरे होइन, हरेक गरेँ। अब चोरी दर्ता विषयमा नि कहाँ कहाँ निदान दिन पर्ने कुरो हामीले चोरी त यहाँको सबै संहितामा मैले केन्द्रमा पनि तपाईँको पहिला राष्ट्रपति हुँदा हाम्रो लेम सर पहिला अध्यक्ष हुँदा 3 दिन कार्यक्रम राख्नु परिषद राख्नुभयो काठमाडौँमा। त्यो बेलामा माधव नेपाल हातमा दिएको, एमालेबाट रामचन्द्र पौडेल हातमा दिएको, नेपाली काङ्ग्रेसबाट, त्यहाँ चाहिँ माओवादीको आएको थियो, सबैको हातमा हामीले ज्ञापन पत्र दिएको हो। फेरि लेम सरले अधिवेशन राख्नुभयो पोखरामा, त्यहाँ पनि प्रचण्डको हातमै दिएको, रामशरण महतो प्रचण्डको हातमा पढ्नुभयो प्रचण्डले। त्यसपछि फेरि थारूले होम मिनिस्टरमा भैरवजीले बोलाउनु भयो, त्यहाँ पनि कोही साथीहरू जानुभएको थियो हामीसँग, त्यहाँ पनि मुख्यमन्त्री चाहिँ हाम्रो त्यो पृथ्वी गुरुङको हातमा दिएकै हो। फेरि हामी चाहिँ यहाँबाट 17जना गुरु गयो काठमाडौँ, आएको अध्यक्षहरू किसान समाज सबै चाहिँ त्यहाँ कलङ्कीमा राख्दा मैले त्यहाँ चाहिँ प्रमाणपत्रहरू सब दिलाएँ, यहाँ समुच्च रूपमा है सबैको लगाएर मैले बुझाएँ।